Does not have to serve jail time. जेलमा जानु परेन। But instead serves a period of time being supervised while in the community. बाहिरै अवधि भुक्तान गर्छ, तर उसलाई सुपरभिजन चाहिँ भइरहेको हुन्छ है, के गरिरहेछ, कसो गरिरहेछ। There are some conditions. उसलाई केही शर्त राखेरै मात्रै त्यसरी प्रोबेसनमा राख्ने भनिएको हुन्छ, शर्त तोकिदिएको हुन्छ।
दिशान्तरको परिचय। बालबालिकाले गरेको कानुन विपरीतको कार्यलाई गल्तीको रूपमा लिई त्यसलाई औपचारिक माध्यमद्वारा गल्ती सुधार गर्ने प्रक्रिया र बालबालिकाले गरेको कानुन विपरीतको कार्यलाई गल्तीको रूपमा नलिई त्यसलाई अनौपचारिक माध्यमद्वारा चाहिँ गल्ती सुधार गर्ने प्रक्रियाको रूपमा लिइन्छ। यसलाई कानुनको विवादमा परेका बालबालिकाप्रति फरक दृष्टिकोणले।
यसमा उल्लेख गरिएका बेहोरा ठिक साँचो छ, झुठा बेहोरा उल्लेख गरेको ठहर गरेको भए कानुन बमोजिम समुला बुझाउँला। यहाँ चाहिँ आफ्नो नाम थर, बाल कल्याण अधिकारी, सम्बन्धित पालिका र सो दिनको मिति चाहिँ यसरी चाहिँ हामीले सिफारिस चाहिँ गरेका छौँ। अब यसमा हाम्रा अघिल्ला सेसनहरूमा भएका प्रस्तुतिहरूमा अनुसार चाहिँ यसमा केही कमेन्ट भए।
सम्पूर्णमा नमस्कार। मेरो नाम उमेश थारू, म सहायक जिल्ला न्यायाधिवक्ता, अहिले हाल जिल्ला सरकारी वकिल कार्यालय पर्सामा कार्यरत छु र अहिले मैले अनुसन्धान अधिकृत तथा सरकारी वकिल समूहलाई चाहिँ प्रतिनिधित्व गर्दैछु र हामीलाई यस समूहलाई दिएको जुन कार्य छ त्यो चाहिँ एउटा अभद्र व्यवहारको मुद्दा को तथ्य छ र त्यसमा चाहिँ एज अनुसन्धान अधिकृत र सरकारी वकिल कसरी चाहिँ दिशान्तर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो प्रस्तुतिकरण चाहिँ केन्द्रित रहनेछ। सर्वप्रथम हामीले दिएको मुद्दाको तथ्य संक्षिप्तमा राख्न चाहन्छु। हामीले दिएको मुद्दामा चाहिँ एउटा 17 वर्षको नाबालक जसलाई चाहिँ परिवर्तित नाम दिएको छ, सङ्केत नाम 49 च यहाँ देख्न सक्नुहुन्छ र निजको उमेर चाहिँ 17 वर्षको रहेको छ र यी कानुनको विवादमा परेको बालकले चाहिँ मिति 2081 8 15 गतेका दिन रातिको समयमा, अब समय यहाँ स्थान दिएको छ ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 10 को होटेल रोयल नजिकै चाहिँ मादक पदार्थ सेवन गरेर होहल्ला गरिरहेकोमा राष्ट्रसेवक प्रहरी कर्मचारीहरूले, मोबाइल गस्तीमा खटिएका प्रहरी कर्मचारीहरूले निजलाई भेटाई सम्झाइ बुझाइ गर्दा समेत निजले चाहिँ उल्टै नसाको स्वरमा चाहिँ प्रहरीलाई गाली गलौज समेत गरेको हुँदा प्रस्तुत मुद्दाको चाहिँ उठान भएको अवस्था देखिन्छ। र जुन अनुसूची 6 छ, मुद्दाको तथ्य यी नै हो र यही तथ्यको आधारमा चाहिँ यी कानुनको विवादमा परेको नाबालकलाई कसरी दिशान्तर गर्न सकिन्छ सो सम्बन्धमा हेर्दा अनुसूची 6 छ, त्यो अनुसूची 6 को ढाँचाले हेर्दा यहाँ हामीले उत्तर चाहिँ लेखेका छौँ। जस्तै 1 नम्बरमा जुन ढाँचा छ, निर्णय गर्नुपर्ने ढाँचा छ, त्यसमा कसुर सम्बन्धी संक्षिप्त विवरण दिनुपर्ने हुन्छ। त्यसको बुँदागत हेर्नुहुन्छ भने कमा के हुन्छ भन्दाखेरि कसुरबाट पीडितको विवरण। अब प्रस्तुत मुद्दामा पीडित भनेको राष्ट्रसेवक प्रहरी कर्मचारी हो, नेपाल प्रहरी यहाँ उल्लेख भएको छ।
अनुसार जिल्ला अदालतबाट समाजसेवीको रूपमा यहाँ बालबालिकाहरूको मुद्दा दिशान्तर गर्दाखेरि दिशान्तर गर्ने निर्णय जुन हुन्छ त्यो निर्णयलाई कसरी पेश गर्ने, कसरी बनाउने, त्यो सन्दर्भमा हाम्रो बीचमा छलफल भएको कुराहरू यहाँ प्रस्तुत गर्न सबैजनासँग अनुमति चाहन्छु। यहाँ हाम्रो नियम 19 को उपनियम 1 सँग सम्बन्धित यो फारम हामीले पाएका थियौँ। त्यसमा धेरै कुराहरू यसमा छ। हामीले थोरै भर्नुपर्ने कुराहरू मात्र यसमा राखेका छौँ समय अभावको कारण। यहाँ कुन अदालतमा हामी पेश गर्दैछौँ त्यो भर्नुपर्ने हो। जस्तै सिभिल लेखेको छ, जिल्ला बाल अदालत, बाल इजलास भनेर लेखेको छ। अब जुन अदालतमा हामी कार्यरत छौँ त्यो अदालतको नाम यहाँ भर्नुपर्ने हो। यहाँ हामीले पर्सा जिल्ला अदालत भनेर लेखेका छौँ। त्यसपछि अब न्यायाधीश, मान्य न्यायाधीशको नाम श्री दीपक खनाल भनेर हामीले लेखेका छौँ र त्यसपछि समाजसेवीको नाम राख्ने र बाल मनोविज्ञको नाम राख्ने।